संविधानले त मलाई मुख्यमन्त्री अझै सुनिश्चित नै गरेको थियो, तर पार्टीभित्रको बृहत छलफल र छलफल पश्चात राजनीतिमा विधि, पद्धति, मूल्य र मान्यता स्थापित गर्नु उचित ठानेको छु। यति मात्रै होइन, सद्य पार्टी सभापति आदरणीय शेरबहादुर देउवाज्यूले र दलभित्रको पछिल्लो विकसित घटनालाई मनन गरी आपसी समझदारीमा सरकार सञ्चालन गर्ने गरी मार्ग प्रशस्त गरिदिन आग्रह गर्नुभएकोले पार्टीको एउटा इमान्दार सिपाहीको हैसियतले सभापतिज्यूको आग्रहलाई शिरोधार गर्दै आज मैले मुख्यमन्त्री पदबाट राजीनामा दिन प्रदेश प्रमुख कार्यालयमा जाँदैछु। नवनिर्वाचित संसदीय दलका नेतृत्वसँग सहमति र सहकार्य गरेर पार्टी संसदीय दललाई एकताबद्ध बनाएर अगाडि बढाउने र बागमती प्रदेशवासीको विकास र समृद्धिको आकांक्षा पूरा गर्ने मेरो तर्फबाट प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मुख्यमन्त्रीको रूपमा मलाई सहयोग गर्नुहुने माननीय मन्त्रीज्यूहरू, माननीय प्रदेश सभाका सदस्यज्यूहरू, पार्टीका आदरणीय नेताज्यूहरू, कर्मचारी मित्रहरू र सुरक्षाकर्मी मित्रहरू र मेरा टिममा रहेर र सबै सहयोग गर्ने सम्पूर्ण साथीहरू र पत्रकार मित्रहरू लगायत सम्पूर्ण प्रदेशवासी दिदीबहिनी तथा दाजुभाइहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्तमा बागमती प्रदेश सरकार मात्र परिवर्तन गर्नुपर्ने कारण मलाई खट्किएको विषय रहेकोले यस विषयमा वास्तविक र समयक्रम पत्रकार मित्रहरूले उजागर गरिदिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। र यति भन्दै लामो समय नलिकन जुन तपाईँले सहयोग र जुन माया गर्नुभएको छ सबैप्रति म हार्दिक धन्यवाद दिन चाहन्छु। जो नेपाली र नेपालको विकासको लागि जुन किसिमको तपाईँले सहयोग गर्नुभएको छ, यो प्रदेशको चुनौतीलाई पनि सामना गर्न तपाईँले पत्रकार मित्रहरू लगायत सबैले साझा रूपमा सहयोग गर्नुभएको छ, उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। यति भन्दै सबैमा जय नेपालको न्यानो अभिवादन चाहन्छु। लस्स फ्याफुल्ला, जजलोप अभिवादन।